आज चाहिँ म तपाईहरुलाई यो क्लासमा ओरल प्रेजेन्टेसन भनेको के हो हैन, ओरल प्रेजेन्टेसनको आउटलाइन यदि तपाईलाई एक्जाममा बनाउन सोध्यो भने त्यसको स्ट्रक्चर कस्तो हुन्छ, त्यसको फर्म्याट कस्तो हुन्छ भनेर त्यसको जेनेरल आइडिया म तपाईहरुलाई चाहिँ आज यो क्लासमा दिनेछु। तपाईले यदि 2081 को क्वेसन नम्बर 11 लाई हेर्ने हो भने त्यहाँ तपाईहरुलाई चाहिँ ओरल प्रेजेन्टेसनको आउटलाइन बनाउन भनेको छ, एउटा टपिक दिएको छ डिजिटल मार्केटिङको। सो तपाईहरुले चाहिँ अब जान्नै पर्ने हुन्छ कसरी ओरल प्रेजेन्टेसनको आउटलाइनलाई तयार पार्ने। त्यसको पनि एउटा केही स्पेसिफिक फर्म्याट हुन्छ, स्पेसिफिक स्ट्रक्चर हुन्छ। हो त्यही कुराहरू चाहिँ आजको यो क्लासमा चाहिँ हामी डिस्कस गर्छौँ। सो सबसे सुरुमा हामीले ओरल प्रेजेन्टेसन भनेको के हो त्यसलाई बुझ्नुपर्ने हुन्छ। सो हामी सबैले एक्सपिरियन्स गरिसकेको कुरा हो ओरल प्रेजेन्टेसन हैन। तपाईहरुलाई चाहिँ स्कुल लाइफमा होस्, कलेज लाइफमा होस्, टिचरले तपाईहरुलाई एउटा टपिक दिनुहुन्छ, भोलिपल्ट चाहिँ तिमीले यो टपिकको बारेमा चाहिँ अगाडि गएर भन्नुपर्छ भनेर एउटा टपिक दिनुहुन्छ। तपाईहरु घरमा त्यो कुरालाई पढेर भोलिपल्ट आएर अगाडि उभिएर तपाईँ बोलेर त्यो सबै कुरालाई एक्सप्लेन गर्नुहुन्छ। त्यो नै के हो त? ओरल प्रेजेन्टेसन हो। अब त्यो ओरल प्रेजेन्टेसन दिन जानुभन्दा अगाडि तपाईँ घरमा एउटा पेपरमा केही कुराहरू लेखेर एउटा आउटलाइन तयार पारेर आउनुहुन्छ। म सबसे सुरुमा यो कुरा भन्छु, त्यस पछाडि यो भन्छु, त्यस पछाडि यो भन्छु भनेर एउटा आउटलाइन तयार पार्नुहुन्छ। त्यो नै के हो त? ओरल प्रेजेन्टेसन आउटलाइन हो। अब त्यसको पनि केही फर्म्याट हुन्छ, केही स्ट्रक्चर हुन्छ हैन। अब के के हुन्छ त, अब त्यसलाई हामी डिस्कस गरौँ। सो ओरल प्रेजेन्टेसनको आउटलाइन लेख्ने तरिका चाहिँ रिटर्न रिपोर्ट भन्दा यो अलि फरक हुन्छ। फेरि एकचोटि सुन्नु होला, ओरल प्रेजेन्टेसनको आउटलाइन लेख्ने तरिका चाहिँ रिटर्न रिपोर्ट भन्दा अलिकति फरक हुन्छ। यसमा तपाईँले के भन्ने भन्ने कुरा मात्र होइन, कसरी भन्ने र अडियन्सलाई कसरी इङ्गेज गर्ने भन्ने कुराहरूलाई पनि ध्यान दिएर चाहिँ तपाईँले चाहिँ ओरल प्रेजेन्टेसन तयार पार्नुपर्ने हुन्छ। सो म तपाईँहरूलाई एउटा यस्तो क्लियर, एउटा यस्तो सिम्पल फर्म्याट तपाईँहरूलाई म यहाँ आज देखाउँदैछु। यो चाहिँ तपाईँ जुनसुकै टपिकको बारेमा तपाईँलाई ओरल प्रेजेन्टेसनको आउटलाइन बनाउन भन्नु भने पनि यही फर्म्याट, यही स्ट्रक्चर प्रयोग गरेर चाहिँ तपाईँले चाहिँ ओरल प्रेजेन्टेसनको आउटलाइन अथवा फर्म्याट तपाईँ तयार पार्न सक्नुहुन्छ। सो सिम्पल रूपमा, सामान्य रूपमा हेर्ने हो भने यसको फर्म्याट चाहिँ यसरी तीन भागमा डिभाइड भएको छ। सो सबसे फर्स्ट पार्ट भनेको कुन पार्ट हो त भन्दाखेरि इन्ट्रोडक्सन पार्ट हो। सो अब इन्ट्रोडक्सन पार्टमा चाहिँ के के कुराहरू इन्क्लुड हुन्छ त भन्दाखेरि इन्ट्रोडक्सन पार्टमा चाहिँ सबसे सुरुमा तपाईँले आफ्नो र आफू के को बारेमा चाहिँ, के को टपिकको बारेमा चाहिँ प्रेजेन्टेसन दिन गइरहेको छु त्यसको चाहिँ इन्ट्रोडक्सन तपाईँले दिनुपर्ने हुन्छ सबसे फर्स्ट पार्टमा। सो हाम्रो ओरल प्रेजेन्टेसनको आउटलाइन तीन भागमा डिभाइड भएको रहेछ। फर्स्ट पार्ट भनेको इन्ट्रोडक्सन, इन्ट्रोडक्सन पार्टभित्र पनि विभिन्न पार्टहरू पर्छ हैन। सो फर्स्ट भाग भनेको चाहिँ इन्ट्रोडक्सनको चाहिँ तपाईँले चाहिँ आफ्नो बारेमा र आफ्नो टपिकको बारेमा चाहिँ इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। सो अब तपाईँलाई प्रेजेन्टेसन भन्न भनेर कसैले भनेको छ, तपाईँ अगाडि गएर सबसे सुरुमा के भन्नुहुन्छ त, आफूले आफूलाई इन्ट्रोड्युस गर्नुहुन्छ र तपाईँको टपिकको बारेमा तपाईँ इन्ट्रोड्युस गर्नुहुन्छ। सो त्यो भन्नको लागि तपाईँ के भन्नुहुन्छ त, यसरी गुड मर्निङ अथवा good afternoon everyone, my name is भन्नुहुन्छ अनि आफ्नो नाम भन्नुहुन्छ, and today I will be discussing about भन्नुहुन्छ र तपाईँको टपिकको बारेमा यहाँ तपाईँ लेख्नुहुन्छ। सो फर्स्ट पार्ट भनेको आफूलाई इन्ट्रोड्युस गर्ने र आफ्नो टपिकको बारेमा हल्का इन्ट्रोड्युस गर्ने। त्यो कसरी गर्न सक्नुभयो त? त्यो यसरी गर्न सक्नुभयो। अब यदि तपाईँको टपिक चाहिँ डिजिटल मार्केटिङ सम्बन्धी छ भने गुड मर्निङ अथवा good afternoon everyone, my name is Prajwal Pokharel and today I will be discussing about digital marketing मात्रै भन्दा पनि भयो, the importance of digital marketing भन्दा पनि भयो हैन, the power of digital marketing भन्दा पनि भयो, the advantage of digital marketing भन्दा पनि भयो। तपाईँको टपिक के हो त यहाँ तपाईँले त्यो कुरालाई लेख्नु पर्यो। अथवा तपाईँ यसरी पनि इन्ट्रोड्युस गर्न सक्नुहुन्छ, नमस्ते my name is आफ्नो नाम भन्ने, and today I am here to talk about भन्ने अनि आफ्नो टपिकको नाम भन्ने। सो फर्स्ट पार्ट भनेको के बुझ्नु पर्यो त, आफ्नो बारेमा र टपिकको बारेमा इन्ट्रोडक्सन दिने। अब तपाईँहरूले 2081 को क्वेसन नम्बर 11 मा हेर्नुभयो भने त्यहाँ तपाईँहरूले डिजिटल मार्केटिङ सम्बन्धी चाहिँ प्रेजेन्टेसनको आउटलाइन तयार पार भनेको छ। सो त्यसकै सोलुसन हो यो, त्यसकै एन्सर हो यो हैन। क्वेसन तपाईँ बुकबाट पनि हेर्न सक्नुहुन्छ, मोडल क्वेसनबाट, त्यसको सोलुसन हो यो। सो त्यसको स्टार्टिङ मैले के गरेँ त, सबसे सुरुमा आफ्नो र टपिकको बारेमा इन्ट्रोड्युस गरेँ। यो हाम्रो के भयो त, इन्ट्रोडक्सन पार्टको चाहिँ इन्ट्रोड्युस योरसेल्फ एन्ड टपिक भनेर भयो। सो फर्स्ट पार्टमा तपाईँले के गर्नु पर्दो रहेछ त, आफूलाई इन्ट्रोड्युस गर्ने, आफ्नो टपिकको बारेमा इन्ट्रोड्युस गर्ने। सो मैले के गरेँ त, good morning, good afternoon everyone, my name is आफ्नो नाम यहाँ लेख्ने, and today I will be discussing about the importance of digital marketing. Digital marketing छ भने तपाईँले इम्पोर्टेन्स अफ डिजिटल मार्केटिङ भन्दा पनि भयो, पावर अफ डिजिटल मार्केटिङ भन्दा पनि भयो, खालि डिजिटल मार्केटिङ मात्रै लेख्दा पनि भयो। यसरी तपाईँले चाहिँ यो पार्टमा चाहिँ के गर्नु पर्यो त, टपिकलाई लेख्नु पर्यो। अब यो लगतै हामीले के लेख्नु पर्यो त इन्ट्रोडक्सन पार्टमा भन्दाखेरि तपाईँले चाहिँ त्यहाँ अब तपाईँ प्रेजेन्टेसन दिन जाँदै हुनुहुन्छ भने तपाईँलाई के लाग्छ त भन्दाखेरि उनीहरूले हाम्रो कुरा चाहिँ सुनिदिउन्, त्यहाँ आएका अडियन्सहरूले हाम्रो कुराहरू सुनिदिउन्, ध्यान दिएर सुनुन् जस्तो लाग्छ। सो त्यसको लागि तपाईँले के गर्नु पर्यो त, त्यो टपिकसँग रिलेटेड सरप्राइजिङ फ्याक्टहरू भयो, इन्ट्रेस्टिङ फ्याक्टहरू भयो होइन, त्यो टपिकसँग रिलेटेड सानो स्टोरी तपाईँ त्यहाँ भनिदिन सक्नुहुन्छ। त्यसो गर्नुभयो भने त्यसले चाहिँ तपाईँको अडियन्स, त्यो सुन्न बसेका अडियन्सको ध्यान तपाईँको प्रेजेन्टेसनतिर तान्ने काम गर्छ। सो सेम यही कुरा मैले यहाँ गरेको छु होइन। यहाँ मैले के गरेँ त, एउटा सरप्राइजिङ अथवा एउटा इन्ट्रेस्टिङ फ्याक्ट मैले तपाईँलाई यहाँ भनिदिएको छु। सो त्यो लेख्नको लागि जहिले पनि तपाईँले did you नोबाट स्टार्ट गर्दा बेस्ट हुन्छ। के तपाईँलाई थाहा छ, कसैले के सरप्राइजिङ फ्याक्ट अथवा इन्ट्रेस्टिङ फ्याक्ट भन्न आँट्यो भने के तपाईँलाई थाहा छ अथवा के आपको पता है भनेर भन्दैन त्यो इन्डियन सर्टहरूमा। हो त्यसरी नै तपाईँले चाहिँ did you know भनेर चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। सो यहाँ मैले त्यस्तो इन्ट्रेस्टिङ फ्याक्ट के भने त, अडियन्सको अटेन्सन ग्र्याब गर्ने कुरा के भने त यो डिजिटल मार्केटिङमा भन्दाखेरि, के तपाईँलाई थाहा छ यो संसारमा चाहिँ 7 बिलियन मान्छेहरू छन्। यो 7 बिलियन मान्छेहरूमध्ये 5 बिलियनभन्दा बढी मान्छेहरू चाहिँ इन्टरनेटमा एक्टिभ छन् होइन। अब त्यो 5 बिलियनभन्दा बढी मान्छेमै तपाईँको प्रोडक्ट किन्ने अथवा तपाईँको सर्भिस किन्ने पोटेन्सियल कस्टमर हुनसक्छ। अब उनीहरूले नेटमा गएर अथवा इन्टरनेटमा अथवा कतै गएर चाहिँ तपाईँको प्रोडक्ट अथवा तपाईँको सर्भिसको बारेमा खोजे भने के तिनीहरूले तपाईँले चाहिँ फाइन्ड आउट गर्न सक्छन् त भनेर मैले यहाँ भनेको छु। सो यो गर्दाखेरि चाहिँ यो लाइनले चाहिँ के गर्छ त, तपाईँको अडियन्सको अटेन्सन ग्र्याब गर्ने काम गर्छ। यस्तो लाइनमा चाहिँ तपाईँले सरप्राइजिङ फ्याक्टहरू भयो, इन्ट्रेस्टिङ फ्याक्टहरू भयो र त्यो टपिकसँग रिलेटेड सानो स्टोरी अथवा इक्जाम्पल तपाईँहरू भन्न सक्नुहुन्छ भने त्यो कुरा चाहिँ तपाईँले चाहिँ यो पार्टमा भन्नुपर्ने हुन्छ। अब त्यस पछाडि अर्को कुरा भनेको मेन क्लेम अथवा मेन आर्ग्युमेन्ट। त्यो भनेको के हो त भन्दाखेरि, ल अब तपाईँले डिजिटल मार्केटिङको बारेमा चाहिँ प्रेजेन्टेसन दिन्छु त भन्नुभयो होइन, इम्पोर्टेन्स अफ डिजिटल मार्केटिङको बारेमा तपाईँले प्रेजेन्टेसन दिन्छु भन्नुभयो, तर तपाईँले चाहिँ इम्पोर्टेन्सको बारेमा के मुख्य कुरा चाहिँ यहाँ छलफल गर्नुहुन्छ त, तपाईँको मेन आर्ग्युमेन्ट के हो त, तपाईँको मेन क्लेम के हो त, त्यो कुरा चाहिँ त्यस पछाडि तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसलाई लेख्न तपाईँले के लेखेर स्टार्ट गर्न सक्नुहुन्छ त भन्दाखेरि my central argument is that अथवा my main argument is that भनेर तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै अब मैले डिजिटल मार्केटिङको बारेमा कुरा गर्छु त भने, मैले आफ्नो टपिकलाई the importance of digital marketing त भने, तर म यहाँ मुख्य के कुरा छलफल गर्छु त होइन, मेरो मेन आर्ग्युमेन्ट के हो त, मेरो मेन क्लेम के हो त, त्यो कुरा लेख्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ प्रेजेन्टेसनको चाहिँ इम्पोर्टेन्ट सेन्टेन्स भनेर पनि भन्ने गरिन्छ। अब जस्तै अब डिजिटल मार्केटिङको इम्पोर्टेन्सको कुरा म गर्छु भने मैले मेरो मेन आर्गुमेन्ट चाहिँ के राखेँ भन्दाखेरि अहिलेको यो डिजिटल जमानामा होइन, पुरानो मार्केटिङको तुलनामा चाहिँ डिजिटल मार्केटिङ धेरै प्रभावकारी छ, धेरै इफेक्टिभ छ, यो एकदम सस्तो पनि छ र यो हरेक बिजनेसको सक्सेसको लागि चाहिँ यो एकदम जरुरी छ भनेर मैले मेरो मेन आर्गुमेन्ट अथवा मेन क्लेम भने। अब यही मेन क्लेम अथवा यही मेन आर्गुमेन्टको बारेमा चाहिँ म ओभरअल्ली यो प्रेजेन्टेसनको चाहिँ बडी पार्टमा चाहिँ त्यो कुरालाई डिस्कस गर्छु। अब मेरो होल प्रेजेन्टेसन केमा फोकस रहेछ त, इम्पोर्टेन्स अफ डिजिटल मार्केटिङमा त फोकस थियो नै, तर त्यो इम्पोर्टेन्स अफ डिजिटल मार्केटिङलाई भित्रकै त्यही भित्र चाहिँ म के मेन कुरा छलफल गर्छु त, मेरो मेन आर्गुमेन्ट के हो त, मेरो मेन क्लेम के हो त, त्यो कुरा चाहिँ यो पार्टमा पर्छ र यही कुराको बारेमा चाहिँ म ओभरअल बडी पार्टमा चाहिँ डिस्कस गर्छु। यो चाहिँ यसको मेन क्लेम अथवा मेन आर्गुमेन्ट पार्ट हो, यो पनि इन्ट्रोडक्सन पार्टमै पर्छ। अब त्यस पछाडि आउँछ रोड म्याप। अब यो रोड म्याप भनेको के हो त भन्दाखेरि जसरी मैले यो क्लास स्टार्ट हुनुभन्दा अगाडि आज म तपाईँहरूलाई यो क्लासमा चाहिँ ओरल प्रेजेन्टेसन भनेको के हो होइन, ओरल प्रेजेन्टेसनको स्ट्रक्चर कस्तो हुन्छ, फर्मेट कस्तो हुन्छ, यो सबै कुरा आजको क्लासमा म डिस्कस गर्छु भने नि त। यो भनेको चाहिँ मेरो क्लासको चाहिँ रोड म्याप हो, म यो यो कुरा छलफल गर्छु भन्ने कुरा भयो। त्यसरी नै तपाईँ प्रेजेन्टेसन दिँदै हुनुहुन्छ भने म प्रेजेन्टेसनको चाहिँ यो मेन क्लेमलाई प्रुफ गर्नको लागि, सपोर्ट गर्नको लागि चाहिँ यो यो पोइन्टहरूमा म छलफल गर्छु। फर्स्टमा म यो पोइन्टमा छलफल गर्छु, सेकेन्डमा म यो पोइन्टमा छलफल गर्छु, थर्डमा यो पोइन्टमा छलफल गर्छु भनेर तपाईँले चाहिँ सुरुमै भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ के हो त, रोड म्याप भयो। अब जस्तै त्यही क्वेसनलाई हेर्ने हो भने अब मैले के गरेँ त, मेरो सेन्ट्रल आर्गुमेन्ट भनेको मैले भनिहालेँ, के भने त भन्दाखेरि आजको यो डिजिटल युगमा ट्रेडिसनल मार्केटिङको तुलनामा डिजिटल मार्केटिङ एकदम प्रभावकारी छ, एकदम इफेक्टिभ छ, यो सस्तो छ र हरेक बिजनेसको सक्सेसको लागि यो एकदम जरुरी छ भनेर मैले मेन क्लेम भनेँ। अब यसलाई प्रुफ गर्नको लागि चाहिँ म के के पोइन्टहरूमा छलफल गर्छु त, त्यो कुरा तपाईँले चाहिँ यो रोड म्यापमा लेख्नु पर्यो। सो यो प्रुफ गर्नको लागि चाहिँ म यो तिनवटा पोइन्ट कभर गर्ने रहेछु। फर्स्टमा म यो पोइन्टलाई कभर गर्छु, सेकेन्डमा म यो पोइन्टलाई कभर गर्छु, थर्डमा म यो पोइन्टलाई कभर गर्छु भनेर मैले अगाडि नै भनेँ भने त्यो नै के भयो त, रोड म्याप भयो यो प्रेजेन्टेसनको। सो यो भन्दा के हुन्छ त, यो भन्दाखेरि चाहिँ त्यो सुन्ने मान्छेले चाहिँ ओहो यसले चाहिँ यो बारेमा डिस्कस गर्ने रहेछ भनेर अगाडि नै उनीहरूले थाहा पाउन सक्छन् र तपाईँको प्रेजेन्टेसनलाई ध्यान दिएर सुन्न सक्छन्। सो अब मैले रोड म्यापमा जे जे कुरा भने त्यही कुरा चाहिँ ओभरअल म के गर्छु त, बडी पार्टमा एक्सप्लेन गर्छु है। त्यस पछाडि आउँछ बडी पार्ट। अब मैले यो मेन यो रोड म्यापमा जे जे कुराहरू छलफल गर्छु भने त्यही कुरा चाहिँ म बडी पार्टमा डिस्कस गर्छु।
अब बडी यो मैले रोड म्यापमा भनेका यो first point, second point, third point, यी सबै चाहिँ के भयो त? मेरो मेन पोइन्ट भयो। यसरी तपाईँले विभिन्न मेन पोइन्ट बनाएर लेख्न सक्नुहुन्छ। यो चाहिँ मेरा मेन पोइन्टहरू चाहिँ त्यो रोड म्यापमा लेखेका कुराहरू भए। अब त्यो मेन पोइन्टभित्र पनि तपाईँले सपोर्टिङ डिटेल्सहरू लेख्नुपर्ने हुन्छ। यो सपोर्टिङ डिटेल्स भनेको त्यो मेन पोइन्टलाई सपोर्ट गर्ने डिटेलहरू, फ्याक्टहरू, एक्जाम्पलहरू चाहिँ तपाईँले चाहिँ यो पार्टमा दिनुपर्ने हुन्छ। फेरि एकचोटि भनिदिन्छु, बडी पार्ट भनेको चाहिँ तपाईँले मेन क्लेम के गर्नुभएको छ, माथि के को बारेमा छलफल गर्छु भन्नुभएको छ, त्यसकै बारेमा लेख्ने हो। त्यसको बारेमा के के लेख्छु भनेर तपाईँले रोड म्यापमा भनिसक्नु भएको छ। सो त्यही पोइन्टहरू तपाईँले लेख्नु पर्यो। त्यो पोइन्ट भनेको तपाईँको मेन पोइन्ट हुन्छ, होइन? Main point 1, main point 2, अब यस्तो मेन पोइन्ट तपाईँको धेरै हुनसक्छ, होइन? यस्तो मेन पोइन्टहरू हुन्छ त्यो भनेको। अब त्यो मेन पोइन्टलाई एक्सप्लेन गर्दाखेरि तपाईँले त्यसभित्र चाहिँ सपोर्टिङ डिटेल्सहरू पनि लेख्नुपर्ने हुन्छ। त्यो सपोर्टिङ डिटेल्स भनेको चाहिँ त्यो सम्बन्धी, त्यो टपिक सम्बन्धी केही सानो डिटेल होला, फ्याक्ट होला, एक्जाम्पल होला, होइन? अब फर इक्जाम्पलको लागि चाहिँ अब मैले डिजिटल पुरानो ट्रेडिसनल मार्केटिङभन्दा डिजिटल मार्केटिङ इफेक्टिभ हुन्छ भनेको थिएँ। अब मैले मेन पोइन्ट चाहिँ के राखेँ त भन्दाखेरि हो त्यो हुन्छ, किनभने त्यो चाहिँ एकदम वाइडर रिच हुन्छ त्यसको, र हामीले चाहिँ जसलाई टार्गेट गर्छौँ त्यही त्यहीसम्म त्यो एडभर्टिजमेन्ट पुग्छ अथवा त्यो हामीले गरेको मार्केटिङ पुग्छ भन्नु चाहिँ मैले चाहिँ यो चाहिँ मेरो चाहिँ मेन पोइन्ट भयो अरे। अब यसलाई सपोर्ट गर्ने डिटेलहरू मैले हाल्नु पऱ्यो। अब त्यो के हुनसक्छ त भन्दाखेरि त्यसरी हामी वाइड रेन्जमा, टार्गेट रेन्जमा पुग्न सक्छौँ। त्यसको लागि हामी सोसल मिडिया टार्गेटिङ गर्न सक्छौँ, होइन? अथवा सोसल मिडिया टार्गेटिङ गर्दाखेरि चाहिँ तपाईँले फेसबुक र इन्स्टाग्राममा आफ्नो विज्ञापनहरू गर्न सक्नुहुन्छ। कुन उमेरसम्म तपाईँको विज्ञापन पुगोस्, होइन, कुन ठाउँसम्म पुगोस्, कुन इन्ट्रेस्ट राख्ने मान्छेहरूसँग मात्रै त्यो देखाओस्, त्यो सबै कुरा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। केबाट? डिजिटल मार्केटिङबाट। जस्तै अब तपाईँको अब इक्जाम्पल पनि दिन सक्नुहुन्छ। जस्तै अब तपाईँको चाहिँ लेडिजको चाहिँ क्लोथिङ स्टोर छ भने तपाईँ के चाहनुहुन्छ त भन्दाखेरि तपाईँ चाहिँ त्यो एडभर्टिजमेन्ट चाहिँ लेडिजहरूलाई मात्रै देखाओस् र 18 वर्षदेखि 35 वर्षको लेडिजहरूलाई मात्रै देखाओस् भन्ने चाहनुहुन्छ भने पनि त्यो चाहिँ डिजिटल मार्केटिङको थ्रुबाट पोसिबल छ। तर तपाईँले ट्रेडिसनल मार्केटिङको थ्रुबाट त्यो गर्न खोज्नुभयो भने त्यो पोसिबल छैन भनेर यसरी तपाईँले चाहिँ के गर्न सक्नुभयो त, मेन पोइन्ट तपाईँले लेख्नु पर्यो र त्यो मेन पोइन्टलाई सपोर्ट गर्ने डिटेल्सहरू तपाईँले चाहिँ फ्याक्टहरू, एक्जाम्पलहरू दिएर चाहिँ त्यसरी तपाईँले चाहिँ बडी पार्टलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। सेम त्यही कुरा चाहिँ मैले तपाईँहरूलाई यसमा पनि गरेको छु। कसरी लेख्ने त भन्दाखेरि अब फर्स्ट पोइन्ट तपाईँ लेख्न आँट्दै हुनुहुन्छ भने फर्स्ट भन्ने, अनि तपाईँले आफ्नो पोइन्टलाई लेख्ने, अनि त्योसँग रिलेटेड तपाईँले फ्याक्टहरू भनिदिने, एक्जाम्पलहरू दिने, यसरी तपाईँले चाहिँ बडी पार्टलाई चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ। सो फर्स्टमा यो, सेकेन्डमा यो, थर्डमा यो भनेर यसरी तपाईँले तपाईँको मेन पोइन्ट कति हुन्छ त्यतिवटा प्याराग्राफ तपाईँले बनाउनु पर्यो। अनि त्यस पछाडि बडी पार्ट कम्प्लिट भइसके पछाडि त्यस पछाडि आउँछ कन्क्लुजन पार्ट। कन्क्लुजन पार्ट भनेको तपाईँले माथि डिस्कस गरेको कुराको समराइज भर्जन भनेर बुझ्दा भयो। माथि के के कुरा छलफल गर्नुभएको छ त्यसको चाहिँ तपाईँले मेन पोइन्टलाई चाहिँ समराइज गर्ने, फेरि एकचोटि दोहोऱ्याएर लेख्ने। तर त्यो दोहोऱ्याएर लेख्दाखेरि तपाईँले अलिकति के गर्ने त, फरक शब्दमा फरक ढङ्गले चाहिँ त्यसलाई चाहिँ त्यहाँ समराइज गर्ने। र तपाईँले चाहिँ समराइज गर्दाखेरि जहिले पनि यसरी इन समरी भनेर तपाईँले लेखेर चाहिँ गर्नु पर्यो। इन समरी भन्ने अनि कमा दिने र तपाईँले माथि डिस्कस गरेको मेन पोइन्टहरू जे जे छन् त्यसको समराइज भर्जन, त्यसको छोटो भर्जन चाहिँ तपाईँले त्यहाँ राखिदिने। त्यो गर्नुभयो भने तपाईँको कन्क्लुजन पार्ट कम्प्लिट हुन्छ। र त्यस पछाडि आउँछ तपाईँको closing statement and question and answer। यो भनेको के हो त भन्दाखेरि अब लास्टमा चाहिँ के गर्ने त, अडियन्सलाई धन्यवाद दिने र केही प्रश्न छ भने प्रश्न सोध्नको लागि तपाईँले टाइम दिने। त्यो कसरी तपाईँ भन्न सक्नुहुन्छ त भन्दाखेरि thank you for listening, if you have any question I would be happy to answer them भनेर यसरी भनेर तपाईँले चाहिँ प्रेजेन्टेसन, ओरल प्रेजेन्टेसनलाई चाहिँ इन्ड गर्न सक्नुहुन्छ। सो सेम त्यही कुरा मैले यो एन्सरमा पनि गरेको छु। मैले के गरेँ, इन समरी भने र माथि भनेका कुराहरूको समराइज, मेन पोइन्टहरूको समराइज भर्जन यहाँ लेखेँ। त्यो लेख्दाखेरि माथि लेखिएका शब्दहरूभन्दा अलिक फरक शब्दमा मैले त्यही कुरालाई चाहिँ यहाँ एक्सप्लेन गरेँ र लास्टमा मैले के गरेँ त, thank you for listening भनेर यसरी के गरेँ त मैले क्लोजिङ स्टेटमेन्ट गरेँ र क्वेसन एन्सरको लागि टाइम दिएँ। सो यो गरेर चाहिँ तपाईँ एउटा राम्रो ओरल प्रेजेन्टेसनको आउटलाइन तयार पार्न सक्नुहुन्छ। 2081को क्वेसन नम्बर 11को सोल्युसन यही हो, यो पनि हालिदिन्छु। यति प्र्याक्टिस गर्नुभयो भने तपाईँले बुझि नै हाल्नुहुन्छ कसरी ओरल प्रेजेन्टेसन लेख्ने भनेर। अरू थप।